तपाईँ हामी चाहिँ के हौँ? आशिषित पुस्ता हौँ। हालेलुया। हामी चाहिँ श्रापदेखि मुक्त भएको। अब हाम्रो अगाडि नि बिरालोले बाटो काट्यो भने के पनि हुँदैन, हामीले खाली डोको देख्यो भने पनि के पनि हुँदैन, अब तर्सिनु पर्दैन। फेरि हामी चाहिँ नि सबै श्रापदेखि चाहिँ के भएका छौँ? मुक्त भएका छौँ। हालेलुया। प्रियहरू, आज म तपाईँलाई भनिरहेको छु, म यहाँ उभिएर तपाईँहरूलाई यसरी प्रभुको वचन बाँड्दै गर्दा चाहिँ नि म चाहिँ तेस्रो पुस्ता हो। मेरो बाजे नेपालबाट आउनुभयो अनि दार्जिलिङको चियापत्तीहरूमा पैसा टिप्नको निम्ति आएको, तर उहाँले यीशुलाई पो टिप्नु भएछ। हालेलुया। अनि उहाँले प्रभुलाई पाएपछि कालिम्पोङको एकदमै सबैभन्दा पुरानो चर्च, झन्डै 150 वर्ष पुगिसकेको चर्चमा उहाँले प्रभुको सेवाकाई गर्ने मौका पाउनुभयो। उहाँले प्राय प्राय 40 वर्षभन्दा बेसी उहाँले सेवाकाई गर्नुभयो। अनि त्यसपछि मेरो बुवा जो चाहिँ एउटा स्कुलमा कार्यरत हुनुहुन्थ्यो, उहाँले आफ्नो काम छोडेर सेवाकाईको निम्ति निस्किनु भयो 14 वर्षको उमेरमा प्रभुलाई पाएर। अनि त्यसपछि हाम्रो पालि आयो। म अनि मेरो भाइ, हामी दुईजनाले प्रभुको सेवाकाई गर्छौँ। मेरो जम्ल्या बहिनी हो, अनि ठुलो बहिनीको श्रीमान आँखाको डक्टर हुनुहुन्छ, तर पनि मेरो बहिनीले प्रभुकै सेवाकाई गर्नुहुन्छ। कान्छी बहिनी छ, पास्टरसँगै बिहा हुनुभएको छ, ऊ नर्स हो, तर पनि प्रभुको सेवा गरिराखेको छ। अनि हाम्रो अब नानीहरू छ, चौथो पुस्ता। अनि मैले मेरो नानीहरूलाई चाहिँ मेडिकल डक्टर बनाइराखेको छु, ताकि उनीहरूले पनि मेडिकल डक्टर भएर पनि प्रभुकै सेवा गरोस् भनेर। आमेन। अनि मेरो भाइको छोराले भन्छ, म चाहिँ बाजे भन्दा पनि, बडा भन्दा पनि, आपा भन्दा पनि खतरा के हुन्छु, पास्टर हुन्छु भनेको छ। आज म तपाईँलाई यो किन यो कुरा भन्दैछु भने नि, तपाईँहरू धेरैजना यहाँ पहिलो पुस्ताको क्रिस्चियनहरू हुनुहुन्छ, तर यो पहिलो पुस्ता मात्र होइन, परमेश्वर चाहिँ पुस्तौँ पुस्तौँ आशिष दिने प्रभु हुनुहुन्छ। हालेलुया। त्यसकारण आज यो जुन वचन बाँड्दैछु, अब यो आशिष चाहिँ तपाईँहरूको जीवनबाट सुरु भएर तपाईँको नानीहरूमा, तपाईँहरूको नाति पनातिमा जानुपर्छ। बुझ्नुहुँदैछ? यस कारणले गर्दाखेरि आज म तपाईँहरूलाई केही आशिषको कुराहरू बाँडिराखेको छु। भजन सङ्ग्रहको किताब 115:14ले भन्छ, परमप्रभुले तिमीहरूलाई वृद्धि गरून्, तिमीहरू र तिमीहरूको सन्तानलाई। May the Lord cause you to flourish, both you and your children. परमेश्वरले चाहिँ तिमीलाई आशिष दिउन्, अर्को भाषामा तिमी र तिमीहरूको छोराछोरी सन्तानहरूलाई। हाम्रो परमेश्वर चाहिँ कस्तो परमेश्वर हुनुहुन्छ? तपाईँ अनि मलाई मात्रै आशिष दिने होइन, तर हाम्रो पुस्तालाई पनि आशिष दिने, आउँदो पुस्तालाई, आउँदो सन्तानलाई, आउँदो नाति पनाति खनाति सबैलाई आशिष दिने प्रभु हाम्रो हुनुहुन्छ। आमेन। यस कारणले गर्दाखेरि आज म तपाईँलाई भनिराखेको छु कि यो आशिष चाहिँ हाम्रो आमा बाबुबाट बगेर तपाईँ कहाँ आउँछ, म कहाँ आउँछ, अनि तपाईँ नि मद्वारा बगेर हाम्रो नानीहरू कहाँ जान्छ, हाम्रो नानीहरूदेखि बगेर नाति पनातिसम्म जान्छ। तर एउटा कुरा हामीले कहिले पनि बिर्सिनु हुन्न कि हामीलाई आशिष दिने स्रोत, the source of blessing is God. परमेश्वर चाहिँ हाम्रो आशिषको के हुनुहुन्छ? स्रोत हुनुहुन्छ। यस कारणले गर्दा हामीले जीवनमा कहिले पनि यो कुरालाई बिर्सिनु हुँदैन कि परमेश्वर बिना चाहिँ हामी कोही पनि आशिषित छैनौँ। बुझ्नुहुँदैछ? अरू सबै कुराहरू चाहिँ अङ्ग्रेजीमा भन्छ, it's just a resource. कालिम्पोङमा आउनुभयो भने नि, कालिम्पोङमा डेलो डाँडा भन्ने छ, सायद तपाईँहरू कालिम्पोङ गएको छ भने देख्नु भएको छ। त्यहाँ ठुलो ठुलो पानी राख्ने रिजर्भर्सहरू, ट्याङ्कीहरू छ, ठुल्ठुलो ट्याङ्की। त्यहाँको पानी चाहिँ बगेर कालिम्पोङको सहरमा आउँछ अनि हामी सबैले पानी पिउँछौँ। अनि त्यहाँ चाहिँ पानी जम्मा गरिन्छ। तर कोही कोही बेला कालिम्पोङमा पानीको धेरै दुःख हुन्छ, किनकि त्यो रिजर्भर, त्यो ट्याङ्कीमा, त्यो डाँडामा राखेको ट्याङ्कीको पानी सक्छ, किनकि त्यो चाहिँ के मात्रै हो? रिसोर्स मात्रै हो। खास पानी चाहिँ धेरै टाढोदेखि नेउरा भन्ने जग्गादेखि जहाँ चाहिँ कहिले पानी सुक्दैन त्यहाँबाट पानी आएर त्यहाँ जम्मा हुनुपर्छ। अनि त्यो जम्मा भएको पानी चाहिँ कालिम्पोङको बजारमा आउँछ अनि हामी पानी पिउँछौँ। प्रियहरू, आज त्यो नेउरा खोला जस्तो जहिले पानी सुक्दैन त्यो चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन। हामी कालिम्पोङ बस्नेहरूले कालिम्पोङको डेलो डाँडामा भएको त्यो पानीको ट्याङ्कीमा होइन, तर नेउरा खोलामा हामीले भर पर्नु पर्यो। त्यसरी नै प्रियहरू, आज परमेश्वर चाहिँ तपाईँ अनि मेरो आशिषको स्रोत हुनुहुन्छ। तपाईँ अनि म जुन ठाउँमा काम गर्दैछौँ, हाम्रो कम्पनी भयो होइन, हाम्रो अरू कतिवटा ठाउँहरू, त्यो ठाउँहरू चाहिँ रिसोर्स मात्रै हो, तर स्रोत चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। आमेन। प्रियहरू, हामीहरू बाइबलको वचनमा जाँदै गर्दाखेरि म एक दुईवटा कुरा तपाईँलाई बताइरहेको छु। जब हामी उत्पत्तिको किताब 17 अध्यायको 4देखि 8सम्म आउँछौँ, यहाँ यसरी लेखेको हामी पाउँदछौँ। उत्पत्तिको किताब 17 अध्याय, जेनेसिस 17 verses 4 to 8 मा तपाईँले हेर्न सक्नुहुन्छ। उत्पत्तिको किताब 17 अध्यायको 4देखि 8सम्म पढिरहेको छु तपाईँहरूको लागि। यहाँ यसरी भन्छ, हेर यो मेरो करार तसँग छ, my covenant is with you, the असङ्ख्य जाति समूहको त असङ्ख्य जाति समूहको पिता हुनेछस्। अब्राहमलाई भन्दैछ प्रभुले। अब उपरान्त तेरो नाउँ अब्राहम हुने छैन तर अब्राहम हुनेछ, किनकि मैले तँलाई असङ्ख्य जाति समूहको पिता तुल्याएको छु। म तँलाई अत्यन्तै फल्दो फुल्दो तुल्याउने छु, तँबाट धेरै जातिहरू बनाउने छु, तँबाट राजाहरू उत्पन्न गर्नेछु, तँ र तँ पछिका तेरा सन्तानहरूको परमेश्वर हुनलाई मेरो करार मेरो र तेरो र तँ पछिका तेरा सन्तानहरूको बिचमा युग युगसम्म स्थापित गर्नेछु। तैँले प्रवास गरेको यो देश अर्थात् सारा कनान देश तँ र तेरो भावी सन्तानलाई अनन्त अधिकारको निम्ति दिनेछु र म तिनीहरूका परमेश्वर हुनेछु। हालेलुया। अब्राहमलाई प्रभुले भन्नुहुँदैछ, अब चाहिँ म तँलाई आशिष दिनेछु, तँलाई मात्रै होइन तर तेरो आउने सन्तानहरूलाई पनि म के गर्नेछु, आशिष दिनेछु। यस कारणले गर्दा हामी जब बाइबलमा हेर्छौँ नि, अब्राहमदेखि इजाकमा त्यो आशिष आयो, अनि इजाकदेखि चाहिँ कसमा आशिष आयो? याकुबमा आयो। बुझ्नुहुँदैछ? अनि याकुबले कुस्ती लड्दै गर्दाखेरि जबसम्म तपाईँले आशिष दिनुहुन्न म छोड्दिनँ भन्दाखेरि गर्दै गर्दा चाहिँ परमेश्वरले याकुबलाई चाहिँ एउटा नाउँ दिनुभयो। त्यो नाउँ चाहिँ के हो? इजरायल। अनि पछिबाट परमेश्वरले याकुबबाट 12जना छोराहरूद्वारा इजरायल देशलाई, अहिले जो इजरायल छ त्यो देशलाई के गर्नुभयो? स्थापना गर्नुभयो। 2015मा नि म इजरायल जाँदा इजरायलको भूमिमा खुट्टा टेक्दै गर्दाखेरि यति साह्रो आशिषित मैले अनुभव गरेको थिएँ। अनि मैले एउटा गीत पनि बनाएको छु, हुन त त्यसलाई रेकर्डिङ गरेको छुइनँ, मैले उतै बसेर शब्दहरू कोरेँ, यीशु हिँडेको बाटोमा मैले हिँड्नु पाएँ भनेर। अनि आज तपाईँले इजरायल देशलाई हेर्नुहोस्, यति धेरै आशिषित छ प्रियहरू। अनि यो करार परमेश्वरले आशिषको करार चाहिँ कोसँग बाँड्नुभयो? अब्राहमसँग। अनि अब्राहमदेखि इजाक, इजाकदेखि याकुब, याकुबदेखि इजरायल देश। तर तपाईँ नि मेरो लागि चाहिँ के छ त? परमेश्वरको वचनले के भन्छ भन्दाखेरि याद गर्नुहोस्, हामी गलातीको किताब 3:13 र 14 जब हेर्छौँ एकदमै ब्युटिफुल कुरा पाउँछौँ। Galatians chapter 3 verses 13 to 14, Galati 3:14-15 हेर्दाखेरि यसरी लेखेको छ। ओके, 13 र 14। अब हाम्रा निम्ति शराब बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको शराबबाट मोल तिरेर, हेर्नुहोस् है, व्यवस्थाको शराबबाट ख्रीष्टले मोल तिरेर के गर्नुभयो? छुट्याउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भनेर लेखिएको छ। तपाईँ नि मेरो लागि नि प्रभु यीशु के बन्नुभयो अरे? श्राप बन्नुभयो। Jesus became curse for us. किन? हामीलाई आशिष दिनुको लागि। बुझ्नुहुँदैछ? हामीले भोग्नुपर्ने पाउनु पर्ने श्राप चाहिँ कसले सहिदिनु भयो? यीशुले सहनुभयो। अनि किन भन्दाखेरि चाहिँ हामीलाई आशिष दिनलाई। त्यसपछि 14ले के भन्छ हेर्नुहोस् त, उहाँले हामीलाई मोल तिरेर छुट्याउनु भयो ताकि अब्राहमलाई दिएको आशिष, कसलाई दिएको अरे? अब्राहमलाई दिएको आशिष ख्रिस्ट यीशुद्वारा अन्य जातिहरूमा आओस्। अन्य जातिहरू को? तपाईँ र म। यहुदीहरूले चाहिँ नि यहुदी बाहेक अरूहरूलाई चाहिँ के भन्छ? अन्य जाति, अङ्ग्रेजीमा जेन्टाइल्स भन्छ। तपाईँ नि म चाहिँ जेन्टाइल्स, अन्य जातिहरू हौँ। तर यहाँ भन्दैछ अब्राहमको आशिष चाहिँ ख्रिस्ट यीशुद्वारा अन्य जातिहरूमा आओस् र हामी विश्वासद्वारा प्रतिज्ञाको पवित्र आत्मा प्राप्त गर्न सकौँ। हालेलुया। यीशु प्रभुले नि तपाईँ अनि मैले आशिष पाउनको निम्ति आफ्नो प्राण क्रुसमा त्याग्नुभयो, हाम्रो निम्ति श्राप बन्नुभयो। हेर्नुहोस् है, आज अब्राहमलाई जो प्रतिज्ञा गरेको थियो नि आशिष, अब त्यो आशिष चाहिँ तपाईँको लागि पनि ख्रिस्ट यीशुद्वारा, थ्रु जिजस क्राइस्ट, यीशु ख्रिस्टद्वारा तपाईँ नि मेरो लागि पनि अब त्यो आशिष छ। हालेलुया। हेर्नुहोस् त, अब इजरायलीहरूको लागि मात्र होइन, तर तपाईँ अनि म अन्य जातिहरूको निम्ति जसले यीशु प्रभुलाई ग्रहण गर्यो, तपाईँ र मेरो लागि पनि छ। त्यसै कारणले गर्दा तपाईँ नि म चाहिँ we are blessed, हामीहरू आशिषित छौँ। हालेलुया। याद गर्नुहोस्। त्यस कारण कहिले पनि आफूलाई नसराप्नुहोस्, कहिले पनि आफ्नो मुखबाट नकारात्मक कुराहरू, नेगेटिभ कुराहरू नबोल्नुहोस्, आफूलाई नधिकार्नुहोस्, आफूलाई दोष नलगाउनुहोस्। कोही कोही बेला हामी निराश हुँदाखेरि मेरो त खप्परै फुटेको है, मेरो त भाग्य नै यस्तो। No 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 no, प्रभुले त्यो सबै कुरा क्रुसमा बोकिसक्नु भएको छ। हालेलुया। तपाईँ नि म चाहिँ आशिषित हौँ। We are blessed, किनकि यो अब्राहमको आशिष चाहिँ तपाईँ नि मैले ख्रिस्ट यीशुद्वारा उहाँले मोल तिर्नु भएको कारणले गर्दाखेरि, because he died on the cross, we are blessed. यीशु ख्रिस्ट चाहिँ नि क्रुसमा टाँगिनु भएको कारणले र मोल तिर्नु भएकोले तपाईँ नि म चाहिँ के छौँ? आशिषित छौँ। यस कारणले गर्दा प्रियहरू, आज म तपाईँलाई भनिराखेको छु, यूहन्ना 1:12 सुन्दर कुरा भन्छ। जोन च्याप्टर 1 भर्स 12 भन्छ, जस जसले यीशुलाई ग्रहण गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने हक दिनुभएको छ। के दिनुभएको छ रे? हक। सबैले भन्नुहोस् त, हक भनेको के हो याद छ? पास्टर पुरन आएर मेरो बाउकोमा आएर मलाई अलिकति जमिन चाहियो भन्दाखेरि मेरो बाउले उहाँलाई दिन्छ र दिँदैन नि, किनकि उहाँको हक छैन। Is not his son, उहाँको छोरै होइन। तर मैले मेरो बाउलाई मलाई जमिन चाहियो भन्दाखेरि उहाँले दिन्छ, किनकि म उहाँको के हो? छोरा हो। प्रियहरू, तपाईँ नि म ख्रिस्ट येशूद्वारा चाहिँ आज हामी परमेश्वरको सन्तान, परमेश्वरको छोराछोरी भएको कारणले गर्दाखेरि we got the right, हामीसँग त्यो हक छ, त्यो आशिष पाउने हामीसँग हक छ। आमेन। बुझ्नुहुँदैछ? मेरो दुईजना छोरीहरू छ, किनकि उनीहरू मेरो छोरीहरू हो नि, उनीहरूकोसँग हक छ। आपा मलाई यो चाहियो भन्छ क्या, अनि म छोरीहरूलाई कहिले पनि नाइ भन्दिनँ। छोरीहरूलाई म जहिले पनि के गर्छु? किनिदिन्छु। छोरीहरूले यो पनि भन्नु पर्दैन, आपा म त तपाईँको छोरी हो, मेरो हक छ भन्नु पर्दैन। नेचुरली उनीहरू मेरो छोरीहरू भएको कारणले गर्दा उनीहरूको हक छँदैछ। तपाईँ नि मैले परमेश्वरलाई भनिरहनु, प्रभु म त तपाईँको छोराछोरी, मेरो हक छ भन्नु पर्दैन। Already we got the right, हामीसँग त्यो हक छँदैछ, हामीले प्रभुसँग माग्नु मात्रै पर्छ। आमेन। त्यस कारण त बाइबलले भन्छ, माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेटाउनेछौ, घचघच्याउ तिमीहरूको निम्ति उघारिनेछ। सजिलो छ कुरा, तर हामी माग्दैनौँ। अब अन्य जातिहरू भने नि मैले अघि के अरे इजरायलीहरू बाहेक अरू सबै अन्य जातिहरू, त तपाईँ नि म पनि अब चाहिँ प्रभुलाई ग्रहण गरेर प्रभुलाई पाएर चाहिँ हामी पनि नयाँ इजरायल त बनेको छौँ। We are new Israel, okay? तर अझै पनि संसारमा अरू तपाईँहरूका सन्तानहरू छ प्रभुलाई नपाएको। अब उहाँहरूको चाहिँ के कुरा त भन्दाखेरि उहाँहरूले पनि यो आशिष पाउनु हो भने उहाँहरूले पनि यीशुलाई चाहिँ ग्रहण गर्नुपर्छ। हालेलुया। यस कारण हामीले आफ्नो सन्तानहरूको लागि पनि प्रियहरू प्रार्थना गर्नु अति नै आवश्यक छ। अब यो कुरालाई अझै गहिरो प्रकारले हेर्दाखेरि हामीले एकदमै पल्टाउनु पर्ने परमेश्वरको वचन चाहिँ के छ भने व्यवस्थाको किताब ड्युटोनोमी 28 मा हामी जानेछौँ। मैले यो कुरालाई हिजो अध्ययन गरिरहेको थिएँ अनि आज पनि अध्ययन गरिरहेको थिएँ। अनि एक दुईवटा कुराहरू म तपाईँहरूसँग आशिषको कुराहरू आज बाँड्न चाहन्छु। आज चाहिँ आशिष पाउने दिन हो है, आमेन। यस कारणले गर्दाखेरि आज हामी यो 28मा आउँदै गर्दाखेरि म एक दुईवटा कुराहरू तपाईँहरूसँग बाँडिराखेको छु। ड्युटोनोमी 28, व्यवस्थाको किताब 28 को 1 देखि पढ्दैछु। आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम तिमीहरूले होसियारसित परमप्रभु आफ्नो परमेश्वरका सबै आज्ञाहरू मानेर उहाँको वचन पालन गर्यौ भने उहाँले तिमीहरूलाई पृथ्वीको सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनु हुनेछ। प्रिय, आज म तपाईँलाई के भनिरहेको छु भने नि, परमेश्वरको आशिषहरूमा यो इजरायललाई भनिरहेको छ। अनि मैले तपाईँलाई भने यो आशिष चाहिँ तपाईँ नि मेरो लागि पनि छ। परमेश्वरको सबैभन्दा पहिलो आशिष चाहिँ के हुँदो रहेछ भने जातिमा आशिष। केमा अरे? जातिमा आशिष। परमेश्वरले जब आशिष दिनुहुन्छ नि, उहाँले चाहिँ नम्बर 1 आशिष चाहिँ जातिलाई आशिष दिनुहुन्छ। हालेलुया। तपाईँहरू चाहिँ एउटा जाति भयो नि त, भुटानबाट आएको होइन। अनि प्रभुले चाहिँ तपाईँहरू एज अ नेसन भनौँ, एज अ पिपल भनौँ, तपाईँहरूलाई परमेश्वरले आशिष दिनुभएको छ। याद गरिराख्नुहोस्। त्यस कारणले गर्दा जब परमेश्वरको आशिष आउँछ नि, जातिमा आउँछ। इजरायलीहरूमा पनि पहिला चाहिँ जातिमा आयो। त्यस कारणले गर्दा म तपाईँलाई भन्छु, तपाईँ अनि हामी चाहिँ आशिषित जातिहरू आउँ। हालेलुया। यहाँ भन्दैछ सबै जातिहरूमा म तिमीहरूलाई के बनाउँछु अरे? सर्वश्रेष्ठ बनाउँछु। तपाईँलाई याद छ, अहिले पनि तपाईँले हेर्नुभयो भने ज्युजहरू जस्तो, इजरायलीहरू जस्तो आशिषित कोही पनि छैन। संसारको सबैभन्दा धनी, संसारको सबैभन्दा ज्ञानी, वैज्ञानिक, साइन्टिस्ट, बिजनेस पर्सन, जेमा पनि तपाईँले हेर्नुहोस्, को आउँछ टपमा? यहुदीहरू आउँछ, इजरायलीहरू आउँछ। प्रियहरू, आज परमेश्वरले नि तपाईँहरूलाई यहाँ युएसमा ल्याउनु भएको छ। अब यहाँ राखेर केवल खानु र बस्नु मात्र होइन, तर प्रभुले चाहिँ तपाईँहरूलाई एउटा सर्वश्रेष्ठ जाति बनाउन चाहनुहुन्छ। आमेन। यो कुराहरू कहिले पनि नबिर्सिनुहोस्। सर्वश्रेष्ठ जाति प्रभुले तपाईँ नि मलाई बनाउन चाहनुहुन्छ अनि परमेश्वरले तपाईँलाई यो प्रकारले आशिष दिन चाहनुहुन्छ। दोस्रो, तपाईँले यहाँ हेर्नुभयो भने बाइबलले भन्छ 3 पदमा, तिमीहरूले सहरमा आशिष पाउनेछौ। हालेलुया। तिमीहरूले गाउँ बस्तीमा आशिष पाउनेछौ। अर्को आशिष चाहिँ के हो भने नि, ठाउँमा पनि आशिष हो, जातिमा मात्र होइन। Wherever we inhabit, जहाँ जहाँ हामी बस्छौँ नि, त्यो ठाउँमा पनि परमेश्वरको आशिष हुन्छ। हालेलुया। अहिले हामी नि अप्पर गुम्बा हट्टा भन्ने जग्गामा बस्छौँ। त्यो जग्गा चाहिँ खासमा भुटानको रानीकै जग्गा हो त्यो, किनभने त्यहाँ गुम्बा छ तल, अनि अप्पर गुम्बा हट्टा, मिडल गुम्बा हट्टा, लोवर गुम्बा हट्टा। त्यो गुम्बा हट्टामा नि तपाईँ नि, विशेष हामी सर्दाखेरि 1977मा सर्दा एकजना पनि क्रिस्चियन थिएन। बुझ्नुहुँदैछ? एकजना पनि क्रिस्चियन थिएन। अनि हामीमाथि धेरै दबाब हुन्थ्यो, भनाइ हुन्थ्यो। तर हामीले एउटा कुरा चाहिँ गऱ्यौँ, प्रार्थना गऱ्यौँ। कसरी प्रार्थना गऱ्यौँ याद छ? यो गुम्बा हट्टालाई तपाईँले मिसन कम्पाउन्ड बनाउनुहोस्, मिसन कम्पाउन्ड बनाउनुहोस्। अनि मेरो आपा त्यो जग्गामा सुसमाचार प्रचार गर्नु जानुहुन्थ्यो। घरभित्र हाल्दैन थियो क्रिस्चियन भनेर, सर त भन्थ्यो, तर बाहिरबाटै मुढा दिएर बस्ने दिएर बाहिरै, तर उहाँले सुसमाचार सुनाउनु भयो। म तपाईँलाई भनिराखेको छु, बिस्तारीसँग परमेश्वरले काम गर्न थाल्नुभयो। चङ्गाई हुन थाल्यो, छुटकारा हुन थाल्यो, भूतहरू निकालिए यीशुको नाउँमा। अहिले त्यो जग्गामा नि धेरैजनाले प्रभुलाई पाएको छ। आमेन। हामीले त्यहाँ एउटा हस्टेल नानीहरूको लागि सुरु गरेका छौँ। हामीले त्यहाँ स्कुल सुरु गरेका छौँ नानीहरूको लागि। हामीले त्यहाँ नै हो हाम्रो स्टुडियो पनि सुरु गरेको। अहिले चाहिँ हामीले सारेका छौँ अर्को जग्गामा। अनि अहिले तपाईँले हेर्नुभयो भने नि त्यो गुम्बा हट्टामा चाहिँ परमेश्वरको राज्य आएकोले, मानिसहरूले प्रभुलाई पाएकोले त्यो जग्गामा आशिष छ। के छ अरे? आशिष। तपाईँलाई याद छ, तपाईँ नि मेरो आशिष चाहिँ अन्य जातिहरूमा पनि पर्दो रहेछ। जुन जुन जग्गामा नि सुसमाचार ग्रहण हुन्छ नि र मानिसहरूले प्रभुलाई पाउँछ, त्यो जग्गा चाहिँ उन्नतशील हुन्छ। आमेन। तपाईँले अमेरिकालाई हेर्नुहोस्, यो जग्गा किन उन्नतशील भयो भन्दा चाहिँ सुसमाचारले हो। यो जग्गा किन उन्नतशील भयो भने चाहिँ परमेश्वरको आशिषले हो। आमेन। त्यस कारणले गर्दा दोस्रो आशिष चाहिँ कहाँ आउँदो रहेछ? जग्गामा पनि आउँछ। आमेन। पहिला चाहिँ जातिमा आउँछ, त्यसपछि जग्गामा आउँछ। त्यसपछि तपाईँले हेर्नुहोस्, बाइबल पद पढ्दै जाउँ हामी। 4 पदले भन्दैछ, तिमीहरूका सन्तानमाथि आशिष पर्नेछ, साथै खेत उब्जनीमाथि, गाई बस्तु बाछा बाछीमाथि, भेडा बाख्राका पाठा पाठीमाथि। वाह, तेस्रो आशिष चाहिँ नि हाम्रो केमा पनि आउँदो रहेछ? उब्जनीमा पनि आउँछ। हामीले जे रोप्छौँ नि त्यो चाहिँ के हुन्छ? उम्रिन्छ। हालेलुया। म तपाईँलाई भनिरहेको छु, मेरो पनि एउटा अनुभव छ। एक दिन मैले मेरो गाउँमा अदुवा रोप्नु देख्थेँ मेरो कान्छा काकालाई। अनि त्यहाँ पुगेर मैले उहाँलाई सोधेँ, कता रोपेको छ अदुवा भने। अनि अदुवा रोपेको जग्गामा गएर मैले प्रार्थना गरेँ क्या त्यो बारीमा। तपाईँलाई याद छ, त्यो वर्ष प्रभुले यति धेरै अदुवा दिनुभयो, हामीले थुप्रै अदुवा त्यहाँ बेच्नु सक्यौँ क्या। अनि परमेश्वरले त्यो आशिषको रूपमा हामीलाई दिनुभयो। प्रभुले चाहिँ हाम्रो उब्जनीमा पनि आशिष दिनुहुन्छ। म तपाईँलाई भन्न चाहन्छु, अब यहाँ त तपाईँले ठुल्ठुलो खेती गर्नु सक्नुहुन्न, र पनि तपाईँले रोपेको डल्ले खोर्सानीमा पनि प्रभुको आशिष हुन्छ। हालेलुया। अनि म छक्कै पर्छु, यहाँ पनि तपाईँहरूले डल्ले खोर्सानी उमारिरहेको छ। आशिष चाहिँ जातिमा पनि, ठाउँमा पनि, हाम्रो बारीमा पनि। आमेन। अनि यहाँ अर्को के भन्दैछ, चौथो कुरा चाहिँ पशु पक्षीमा पनि आशिष हुन्छ। हामीले पालेको कुराहरूमा पनि परमेश्वरको के हुन्छ? आशिष हुन्छ। तपाईँलाई याद छ, अब्राहम यति धनी थियो, उहिलेको के भन्नु धनीपन चाहिँ कसरी गन्ती हुन्थ्यो भन्दा जसकोमा चाहिँ सबभन्दा बेसी भेडा बाख्रा होइन, अब ऊँट भनौँ है, अरू धेरै पशुहरू छ, उनीहरूलाई एकदमै धनाढ्य, भेरी रिच भनेर गनिन्थ्यो। अनि बाइबलमा पनि यो कुराहरू छ, तपाईँले हेर्नुभयो भने। अनि परमेश्वरले चाहिँ केमा पनि आशिष दिनुहुन्छ अरे, इभन है हाम्रो एनिमल्सहरूमा, यसलाई चाहिँ के भन्छ, एनिमल हस्बेन्ड्री पनि भन्छ है। अर्को कुरा चाहिँ तपाईँले हेर्नुभयो भने यहाँ भन्दैछ 5 पदमा, तिमीहरूको डालो र तिमीहरूको पिठो मुछ्ने आरीमा आशिष पर्नेछ। यो चाहिँ केमा भनेको भने नि, म तपाईँलाई साधारण भाषामा भन्छु, हाम्रो भान्सा घरमा पनि परमेश्वरको आशिष हुन्छ। आमेन। God will even bless us in our kitchen. मलाई अझै पनि याद छ, म सानो छँदाखेरि हाम्रो घरमा 20 जना त घर परिवारै हुन्थ्यो। अनि पाहुनाहरू लाग्ने पास्टरको घर, बाजे पनि पास्टर, बाउ पनि पास्टर हो। यति धेरै मान्छेहरू खान्थ्यो, यति मान्छेहरू आएर घरमा सुत्थ्यो, तर हामीलाई कहिले पनि बाँकी लागेन, किनकि प्रभुले हाम्रो किचनमा आशिष दिनुभएको थियो। आमेन। दार्जिलिङको तपाईँलाई यो गीत याद छ, सारा सृष्टिको मालिक भन्ने, हाम्रो स्वर्गीय किरण प्रधान, उहाँको घरमा म बसेको। उहाँको आमाले नि बिहान ट्याक्कै उहाँको काम गर्ने केटीहरू पनि थियो, आदिवासी केटीहरू किचनमा। बिहान किचन सुरु गर्नु अगाडि चाहिँ त्यो दुईजना केटीहरूलाई टक्क राखेर प्रार्थना गर्थ्यो क्या किचनमा। किचनमा मजाले प्रार्थना गरेपछि मात्रै आगो बालेर चिया पाक्थ्यो। तपाईँलाई याद छ, त्यो घरमा नि दार्जिलिङमा नि टुरिस्टहरू आउँदाखेरि एक दिन एउटा टुरिस्ट परिवार पनि पसी पठाएछ त्यो घरभित्र नि, अनि चिया पनि मगाएछ, चिया पनि खाएछ। त्यो घरमा मान्छे आइबस्थ्यो क्या, आइबस्थ्यो, खाइबस्थ्यो, पिबस्थ्यो। अनि चिया सिया खाएर त्यो बङ्गाली टुरिस्टहरूले के भनेको अरे, चायका कितना हुआ भनेको अरे क्या। उनीहरूलाई त त्यो त होटल जस्तो पो लागेछ, त्यति साह्रो मान्छे आउने क्या। हामी पनि गएर खान्थ्यौँ, बस्थ्यौँ, सुत्थ्यौँ। तर त्यो परिवारमा यति धेरै मान्छे आउँथ्यो, खान्थ्यो, तर जहिले पनि प्रशस्त। हाम्रो पिठो मुज्ने है, यो कुराहरूमा आशिष भनेको चाहिँ हाम्रो किचनमा पनि आशिष हुन्छ। हेर्नुहोस् है, परमेश्वरको आशिष चाहिँ नि एकपट्टि मात्र होइन, परमेश्वरको आशिष जब आउँछ सबैपट्टि नै आउँछ। हालेलुया। आज म तपाईँहरूको किचनमा पनि आशिष बोल्छु। त्यहाँ पाकेका हरेक कुराहरू सबैको निम्ति के होस्, प्रशस्त होस्।
त्यसपछि यहाँ के भनेको छ? यहाँ भन्छ 6 पदमा, भित्र आउँदा र बाहिर जाँदा तिमीहरूले आशिष पाउनेछ। यसको मतलब चाहिँ के हो? घरभित्र पनि आशिष, घर बाहिर पनि आशिष। याद गरिराख्नुहोस् है, घरभित्र आशिष त छँदैछ, तर घरबाट बाहिर पनि आशिष। जब तपाईँ ड्राइभिङ गरिरहेको हुन्छ, यात्रामा हुन्छ, जब तपाईँ कम्पनीमा काम गरिराखेको हुन्छ, बुझ्नुहुँदैछ, वेयर एभर are you, तपाईँ ट्रक कुदाउँदै गरेको हुन्छ, त्यहाँ पनि परमेश्वरको आशिष हुन्छ। आमेन। यो आशिष चाहिँ अर्को प्रकारले चाहिँ कसरी पनि आउँछ भन्दा परमेश्वरको सुरक्षाको रूपमा पनि आउँछ। किनकि ड्राइभ गर्दै गर्दाखेरि कतिचोटि यस्तो प्रकारको स्थितिहरू मेरो जीवनमा आएको छ। म त बाइक कुदाउँदाखेरि कतिपल्ट लडेर ठोकेको पनि छु, गाडीसँग पनि ठोकेको छु। यस्तो प्रकारको स्थितिहरू आएको छ। गाडीहरू यति डरलाग्दो प्रकारले अब झन्डै ठोकेको छ मेरो। तर त्यो अवस्थाहरूमा पनि प्रभुले के गरेको छ? सुरक्षा। सुरक्षा चाहिँ आशिषको रूपमा आएको छ। बाहिर जाँदा पनि अनि भित्र पनि परमेश्वरको आशिष। याद गर्नुहोस्, हाम्रो यात्राहरूमा बाहिरभित्र परमेश्वरको आशिष रहन्छ भनेर बाइबलले बताउँछ। अनि 7 पदले भन्छ, तिमीहरूका विरुद्धमा आउने शत्रुहरूलाई परमप्रभुले तिमीहरूको सामु परास्त गर्नुहुनेछ। उनीहरू तिमीमाथि एक बाटो भएर आउँछ अरे, तर 7 बाटो भएर भाग्छ। फेरि आज म तपाईँलाई भन्छु, प्रभुले नि हाम्रो शत्रुमाथि पनि विजयको आशिष राखिदिनु भएको छ। यो कुरालाई याद गर्नुहोस् है। शत्रु चाहिँ तपाईँ नि म माथि विजय हुनै पाउँदै पाउँदैन। आमेन। किनकि प्रभु नि हाम्रो पक्षमा लडिदिनुहुन्छ नि। हामी चाहिँ कोही बेला यस्तो हुन्छौँ कि हामीलाई केही अन्याय भयो भने चाहिँ हामी नै जान्छौँ क्या त्यहाँ फाइट पर्नुको लागि, लडाइँ पर्नुलाई। एकजनाले भनेछ नि है, पास्टर भाउ आज मलाई एकजनाले यस्तो झ्यापट लगायो, अन्त के गर्यो नानी भन्दाखेरि अर्को गाला पनि थापिदिए भनेर क्या। बाइबलमा लेखेको छैन पास्टर भाउ अर्को गाला पनि थाप्नु भनेर, थापिदिए नि। तर पास्टर भाउ त्यसपछि याद छ, त्यसपछि मैले पनि थपिदिएँ भनेर, किनभने बाइबलमा त्यसपछि के पनि लेखेको छैन भनेर। यहाँ हिर्का यहाँ पनि थापिदिएँ, त्यसपछि मैले पनि थपिदिएँ भनेर। कोही बेला हाम्रो यस्तो हुन्छ। तर प्रिय, आज म तपाईँलाई भन्छु, हामी चाहिँ आशिषको पुस्ता हौँ। त्यसकारण प्रभुले चाहिँ हाम्रो विरोधीहरूमाथि पनि प्रभुले विजय दिनुहुन्छ। यो कुरालाई चाहिँ याद गरेर राख्नुहोस्, किनकि प्रभु नै हाम्रो पक्षमा के गर्नुहुन्छ? लडिदिनुहुन्छ। अब ब्युटिफुल कुरा छ, हेर्नुहोस् है, यो मैले पढ्दै जाँदाखेरि नि साह्रै मिठो कुराहरू छ, म तपाईँलाई पढिराखेको छु। अब 15 पदतिर हामी जाउँ, हेर्नुहोस् है, 15 पदतिर जाँदै गर्दा भेरी भेरी इम्पोर्टेन्ट कुरा तपाईँलाई म बताइराखेको छु। त्यसको अगाडि यहाँ 28:1 के भन्छ भने, आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम तिमीहरूले होसियार साथ परमप्रभु आफ्नो परमेश्वरको सबै आज्ञाहरू मानेर उहाँको वचन पालन गर्यौ भने। एउटा कन्डिसन छ क्या, आशिष चाहिँ त्यसै आउँदैन है, आशिष चाहिँ आज्ञा पालनद्वारा आउँछ। केबाट आउँछ रे? आज्ञा पालन। केद्वारा आउँछ रे? आज्ञा पालन। हामी आमा बाउ पनि हाम्रो छोराछोरीहरू आज्ञा मान्ने छ भने हामी कति माया गर्छौँ, हो कि होइन? तर हाम्रो नानीहरू अटेरी ढिट छ भने हामीलाई उनीहरूको लागि केही गर्नुको निम्ति झट्टै चाहिँ इच्छा लाग्दैन। बुझ्नुहुँदैछ? The key of blessing is obedience. The key of blessings is obedience. आशिषको साँचो अथवा चाबी की चाहिँ के हो? आज्ञाकारिता हो। यो कुरालाई कहिले नबिर्सिनुहोस्। त्यसै हाम्रो जीवनमा आशिष आउँदैन। प्रभुलाई पायौँ, अरे आशिष आइहाल्यो, आशिषको सुरुवात त भयो, तर आज्ञाकारी भएनौँ भने। त्यस कारण म आज तपाईँलाई यो कुरा चाहिँ रिमाइन्ड गरिराखेको छु कि तपाईँ अनि मैले चाहिँ के गर्नुपर्छ? आज्ञाकारितामा जिउनुपर्छ। नभए चाहिँ के हुन्छ भने हामी सबैलाई याद छ, उद्धार चाहिँ पाएको अरे, के चाहिँ नपाएको अरे? सुधार चाहिँ नभएको। यो प्रकारको विश्वासी भएर हामी जियौँ भने, प्रभुलाई चाहिँ पाएको छ तर आज्ञाकारिताको जीवन छैन भने हाम्रो जीवनमा परमेश्वरको आशिष आउँदैन प्रियहरू। अब अगाडि बढेर जाउँ, मैले सक्नु आँटेँ। अब 9 पदलाई हेर्नुहोस्। 9 पद यहाँ यसरी लेखेको छ, हेर्नुहोस् है।
परमप्रभु तिमीहरूका परमेश्वरको आज्ञाहरू मानेर उहाँको मार्गमा हिँड्यौ भने उहाँले तिमीहरूलाई शपथ खाएर प्रतिज्ञा गर्नुभए झैँ, ओके, भए झैँ तिमीहरूलाई आफ्नो लागि एक पवित्र जाति बनाएर स्थापित गर्नुहुनेछ। सबैले भन्नुहोस् त, स्थापित भन्नुहोस् त, स्थापित भन्नुहोस्। यसलाई चाहिँ अङ्ग्रेजीमा चाहिँ इस्ट्याब्लिस भन्छ क्या, इस्ट्याब्लिस। बुझ्नुहुँदैछ? म तपाईँलाई एउटा ब्युटिफुल कुरा भन्दैछु है, राम्रो सुन्नुहोस् है। जब हामी प्रभुको आज्ञा पालन गरेर प्रभुले हामीलाई आशिष दिँदै जानुहुन्छ नि, आशिष दिँदै जानुहुन्छ, आशिष दिँदै जानुहुन्छ, हामी आज्ञा पालन गर्दै जान्छौँ, आशिष दिँदै जानुहुन्छ, के हुन्छ याद छ? परमेश्वरले हामीलाई स्थापित गर्नुहुन्छ, परमेश्वरले हामीलाई इस्ट्याब्लिस गर्नुहुन्छ। यो इस्ट्याब्लिस, स्थापित भनेको के हो म तपाईँलाई अलिकति बताउनु पर्यो। मैले अलिकति डिक्सनेरी हेरिराखेको थिएँ, यहाँ यसरी भनेको छ, establish is set up a system or rules on a firm or permanent basis. कुनै पनि प्रक्रियालाई, सिस्टमलाई चाहिँ स्थायी रूपमा, पर्मानेन्ट रूपमा चाहिँ के गर्नु हो, त्यसलाई बनाउनु हो। एचिभ पर्मानेन्ट एक्सेप्टेन्स। एकदमै तपाईँहरूले याद छ, तपाईँहरूले गर्वसँग जब तपाईँहरू अमेरिकाको सिटिजन हुनुहुन्छ नि, त्यति बेला फोटोसँग हाल्नुहुन्छ कि हुँदैन? हाल्नुहुन्छ कि हुँदैन? किनकि you are accepted as a citizen of USA. Amen. गर्वसँग। प्रियहरू, स्थापित भनेको पनि त्यो हो। तपाईँहरू धेरैजना अब अमेरिकाको सिटिजनको रूपमा के हुनुभएको छ? स्थापित भएको छ। अब भुटान सरकारले त्यो खोज्नु सक्छ? नेपाल सरकारले सक्छ? इन्डियाको सरकारले सक्छ? सक्दैन। तपाईँहरू गर्वसँग नेपाल होइन, इन्डिया त्यो पासपोर्ट लिएर मजाले जानुहुन्छ। एज अ युएस सिटिजन तपाईँ जान सक्नुहुन्छ, किनकि तपाईँ युएसएमा के हुनुभयो? स्थापित हुनुभयो। स्थापित भनेको चाहिँ यो हो, बुझ्नुहुँदैछ? म तपाईँलाई भनिरहेको छु, जब हिसब मिनिस्ट्रीको कुरा गर्छु, हामीले 1988मा स्थापित गरेको, त्यो अब चेन्ज हुँदैन, परिवर्तन हुँदैन। जब तपाईँले हाम्रो मण्डलीको कुरा गर्नुहुन्छ, 1973मा स्थापित भएको, जुन स्थापित भएको छ नि, हामीले कुनै पनि लोगो बनाउँदाखेरि मण्डली स्थापित ESTD भनेर लेख्छौँ, त्यो कहिले पनि चेन्ज हुँदैन, कसैले चेन्ज गर्नु पनि सक्दैन। प्रियहरू, आज म तपाईँलाई भन्छु, जब हामी प्रभुको आज्ञा पालन गर्छौँ र प्रभुको आशिष पाउँदै जान्छौँ, पालन गर्छौँ, आशिष पाउँदै जान्छौँ, यस्तो प्रकारको स्थिति समय आउँदो रहेछ नि, प्रभुले हामीलाई त्यो आशिषमा स्थापित गर्नुहुन्छ। हालेलुया। त्यस कारणले गर्दा त मैले भन्दैछु नि, बाउ है, बाजे बराजुदेखि त्यो आशिष चाहिँ तपाईँको लागि स्थापित भएको हो नि त। Nobody can take it away. तपाईँबाट लिनै सक्दैन, खोज्नै सक्दैन, किनकि तपाईँ आशिषित पुस्ता हुनुहुन्छ। पुस्तादेखि पुस्ता, पुस्तादेखि पुस्ता, आशिषको पुस्ता। आमेन। अहिले मैले मेरो आमापट्टिबाट पनि मेरो बाजे चाहिँ पास्टरै हो। अनि जब म गाउँतिर जान्छु होइन, मेरो आमा चाहिँ लेप्चा हुनुहुन्छ, ए तपाईँ त मलमु बाजेको नाति पो हुनुहुँदो रहेछ है भन्छ क्या। किनकि मेरो बाजेलाई सबैले चिन्छ, मेरो बाउलाई सबैले चिन्छ। अब मेरो नानीहरूलाई म पास्टर मतियासको छोरी भन्यो भने सबैले चिन्छ, किनभने त्यो आशिष बगेको हो नि त, त्यो बग्दै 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 जाने हो। यस कारणले गर्दा यहाँ आउँदा चाहिँ म एउटा इम्पोर्टेन्ट कुरा तपाईँलाई के भनिरहेको छु भने नि, अब्राहमलाई परमेश्वरले आशिष दिनुभयो, त्यो आशिष कहाँ पनि आयो? इजाकमा। तर याकुबलाई हेर्दाखेरि चाहिँ याकुबको नामै के हो, अर्थ के हो, कसलाई याद छ याकुबको नामको अर्थ? हजुर, ओके, इजरायल चाहिँ त्यो नाम दिएको, तर याकुबकै अर्थ चाहिँ के हो याद छ? याकुबकै अर्थ चाहिँ के हो भने डिसिभर, है, धोका दिने भनेको, चिटर भनेको, चिटर। अनि उसले साँच्चै नै चिट गरेको पनि हो नि त, होइन? आफ्नो दाजुको एसाउको आशिष खोसेको हो नि त। मान्छे त अलिक बदमास बदमास खालके नै हो, बुझ्नुहुँदैछ? कस्ता खालके अरे? बदमास बदमास खालके क्रिस्चियनै हो। तर पनि त्यो जुन आशिष अब्राहमबाट इजाकमा आयो, त्यो आशिष याकुबमा आउँदाखेरि चाहिँ रोकिएन। आमेन। परमेश्वरले याकुबलाई पनि आशिष दिनुभयो, अनि इजरायल नाम दिनुभयो, अनि इजरायल देश। त्यसले गर्दाखेरि तपाईँ अनि म जब परमेश्वरमा रहन्छौँ, हाम्रो आशिष नानीहरूमा बग्छ। नानीहरूदेखि कहाँ बग्छ? आउने नाति पनातिमा बग्दै जान्छ। त्यो आशिष चाहिँ इस्टाब्लिस भएको हो क्या। त्यो आशिष चाहिँ के भएको अरे? इस्टाब्लिस, स्थापित भएको हो। मेरो कुरा बुझ्नुहुँदैछ यहाँ आउँदाखेरि? किनकि अब हाम्रो सन्तान चाहिँ के भयो? परमेश्वरको आशिषमा स्थापित भयो। हाम्रो सन्तान चाहिँ प्रभुको आज्ञाकारितामा हिँड्ने भयो। आमेन। त्यसकारण हाम्रो आशिष चाहिँ यो स्थापित आशिष हो। मलाई एकचोटि नि पास्टर बीबी राई, धरानको अनुग्रह चर्चको पास्टर बीबी राईले सोध्नु भयो क्या, बाबु, नेपालमा बाबु भन्छ नि त होइन सानोहरूलाई, बाबु पछि गएर के हुने भने क्या मलाई। त्यति बेला म कलेज पढिरहेको थिएँ। अनि मैले के भने याद छ? मेरो मुखबाट यस्तो प्रकारले निस्क्यो, मलाई पनि याद छैन, तर मैले त्यो भने। राम्रो सुन्नुहोस् है, मैले के भने पास्टर बुवालाई, पास्टर बाउ बाघको छोरा त बाघै हुन्छ नि भने मैले। के भने अरे? बाघको छोरा त बाघै हुन्छ। मेरो बाउ पास्टर थियो भनेपछि म पनि के हुन्छु? पास्टरै हुन्छु। बाघको छोरा कहिले पनि के हुँदैन? मृग हुँदैन। बाघको छोरा बाघै हुन्छ। तपाईँ अनि म आशिषित पुस्ता हौँ, अनि हाम्रो सन्तान पनि श्रापित हुँदैन, आशिषित नै हुन्छ। आमेन। बुझ्नुहुँदैछ यो कुरा? यो सत्यतालाई बुझ्नु, किनभने त्यो आशिष चाहिँ इस्टाब्लिस भएको हो नि त। त्यो आशिष चाहिँ स्थापित भएको हो। Nobody can change it. Nobody can take away that blessings from us. बुझ्नुहुँदैछ? कसैले पनि लानु सक्दैन, किनकि त्यो आशिष चाहिँ राजाको आशिष हो। त्यो आशिष चाहिँ परमेश्वरबाट आउँछ। राजाको छोरालाई, जसलाई राजकुमार भन्छौँ, राजकुमारी भन्छौँ छोरीहरूलाई, आशिष देऊ भनिरहनुपर्छ। त्यो त उनीहरूले बोकेरै आएको हुन्छ क्या। खाए पनि नखाए पनि बाघको मुख चाहिँ कस्तो अरे? रातो भनेको जस्तै तपाईँ नि म चाहिँ आशिष पाएकोहरू हौँ। त्यस कारणले त्यो आशिष चाहिँ हाम्रो हक हो, हाम्रो भाग हो, त्यो चाहिँ हामीले बोकेर आएको छौँ। हालेलुया। त्यस कारण तपाईँहरू कसैले पनि आफूलाई नधिकार्नुहोस्, मेरो त खै आशिषै छैन, हामी त यस्तो उस्तो नभन्नुहोस्। हामी सबैजना जति प्रभु यीशुलाई पाएका छौँ, हामी सबैजना आशिषित हौँ। आमेन। यहाँ के भन्दैछ भने म तपाईँहरूको अगाडि पढिराखेको छु। यहाँ के भन्दैछ? त्यसपछि स्थापित भएपछि 10 पदले, तब पृथ्वीका समस्त मानिसहरूले तिमीहरूको नाउँले कहलिएका हो भनी, परमप्रभुका नाउँले कहलिएका हो भनी थाहा पाउनेछन्। जब प्रभुले हामीलाई स्थापित गर्नुहुनेछ नि, हाम्रो आइडेन्टिटी, हाम्रो चिनारी हुनेछ। अहिले हेर्नुहोस् त, इजरायललाई भातामुङ्ग पार्ने कोसिस गर्यो, तर अब चाहिँ इजरायलको आइडेन्टिटी, चिनारी आएको छ। यति शक्तिशाली देश भएर गयो। त्यसपछि त्यहाँ भन्छ मानिसहरू र तिमीहरूसँग डराउने पनि छन् अरे। प्रभुले हामीलाई चिनारी मात्रै दिनुहुन्न, आइडेन्टिफिकेसन मात्रै दिनुहुन्न, आइडेन्टिटी मात्रै दिनुहुन्न, तर मानिसहरू हामीसँग के गर्छ? डराउने छन्। डराउने भने चाहिँ हामी झगडा पर्नु जाने भनेको होइन, तर तपाईँ अनि म जहाँ जहाँ हुन्छौँ नि, हाम्रो जीवन चाहिँ परमेश्वरको आशिषले गर्दा मान्छेहरू छक्कै पर्छ। अर्को कुरा यहाँ के भनेको छ, म तपाईँलाई पढिदिउँ। 11, तिमीहरूलाई दिन्छु भनी तिमीहरूको पुर्खाहरूलाई प्रतिज्ञा गर्नुभएको देशमा तिमीहरूका सन्तान, गाई बस्तु र भूमिको उब्जनीमाथि परमप्रभुले प्रशस्त उन्नति दिनुहुनेछ। त्यो आशिष अघि मैले भने नि, त्यो आशिष कन्टिन्यू हुन्छ, कन्टिन्यू भएको भएकै हुन्छ। हाम्रो सबै कुरामा, भूमिमा, पशुपक्षी, हाम्रो काम, हाम्रो सबै कुराहरूमा परमेश्वरले आशिष दिनुहुन्छ। अब अन्तिम कुरा भनेर म सकिरहेको छु। 12 पदमा हेर्नुहोस्, परमप्रभुले आकाश र आफ्नो प्रशस्तको भण्डार उगारेर तिमीहरूको भूमिमा ठिक ऋतुमा, इन the right season झरी पठाउनुहुनेछ र तिमीहरूको हातका सबै मेहनतमा आशिष दिनुहुनेछ। यो कुरालाई चाहिँ याद गर्नुहोस् है, तिमीहरूको हातका सबै केमा अरे? मेहनतमा, परिश्रममा। जुन परमेश्वरको आशिष हामीले पाएको छौँ नि, परमेश्वरको आशिष चाहिँ कहाँ बग्छ भन्दाखेरि जब हामी मेहनत गर्छौँ। याद गर्नुहोस् है, अल्छीहरूलाई चाहिँ आशिष छैन है। बाइबलले चाहिँ भनेको छ अल्छीहरू चाहिँ कमिला कहाँ गएर सिक भनेको छ। ए परमेश्वरको आशिष पाएछ भनेर हात बाँधेर बस्ने चाहिँ होइन नि प्रियहरू। हामी चाहिँ के हुनुपर्छ? परिश्रमी। तपाईँले ओबामालाई हेर्नुहोस्, ब्ल्याक होइन, अफ्रिकन अमेरिकन हो, तर यो देशको के भयो? के भयो? प्रेसिडेन्ट भयो। के हाम्रो भुटानी जातिबाट पनि प्रेसिडेन्ट हुनु नसक्ला र? के असम्भव छ? आज म I'm just talking with the young guys, okay, young kids, children. You got to study well. You should study well. It's very important. You are in the land of opportunity. You have got a lot of opportunities here. Just don't play with your mobile and iPad. That will not bring you anything. You have to study hard. You have to be the doctor. You have to be the nurses. You have to be the engineers. You have to be on the top. Because that's the blessing God has given us. That's very important. The sad thing is our kids are not very serious in their studies. Though there are a lot of opportunities, but you are not very serious. But I just want to tell you, God will bless those who work hard. That's very important. If you don't work hard, God is not going to bless you. मैले यहाँ के भन्दैछु भने हाम्रो नानीहरूलाई, हाम्रो नानीहरू राम्रो पढ्नुपर्छ, डक्टर हुनुपर्छ, इन्जिनियर हुनुपर्छ, नर्स हुनुपर्छ, ठुल्ठुलो ठाउँमा उनीहरू हुनुपर्छ, तर उनीहरू पढ्नुपर्छ। खालि मोबाइल र आइप्याड मात्रै खेलेर जिन्दगी बनिँदैन यहाँ। I'm talking very seriously right now with all the young guys, all the students. किनकि परमेश्वरको आशिष, God wants to bless you. God has blessed your parents and God wants to bless you also. But you need to work hard. There is no blessing for the lazy people. अल्छीहरूलाई चाहिँ नि परमेश्वरको आशिष हुँदैन। तपाईँले यहुदीहरूलाई हेर्नुहोस्, if you talk about the Jews people, Israelites, they are very hard working people. Facebook हेर्नुहोस् त, फेसबुक कसले सुरु गरेको? फेसबुक सुरु गर्ने पनि ज्युज नै हो। आइन्स्टाइनको कुरा गर्नुहोस्, ज्युज नै हो, because they work hard. एउटा हँस्यौली भन्छु ल, सकिहालेँ अब मैले। दार्जिलिङ कालिम्पोङतिर एउटा जापानिस आएछ कि, यो चाहिँ हँस्यौली मात्रै हो, just an illustration, okay, just a jokes. अब हामी पनि सबै जापानिसहरू जस्तै देख्छौँ होइन। अनि त्यो जापानिसलाई सोधेछ क्या, नेपालीहरूको बिचमा आयो कस्तो देख्यो, कस्तो लाग्यो भन्दा, ओ Nepali people are also like us भनेर क्या, हामी जस्तै देखिन्छ, अनुहार है, आँखा सबै कुरो देखिन्छ, सबै एउटै लाग्यो भनेर। तर एउटै कुरा मात्रै डिफरेन्ट रहेछ, एउटै कुरा मात्रै भिन्नता रहेछ भनेर क्या। के भिन्नता भन्दाखेरि नेपाली मान्छेहरू चाहिँ 12 घन्टा सुत्दो रहेछ, हामी चाहिँ 18 घन्टा काम गर्छौँ भनेर। सानो जापान देश माथि छ टेक्नोलोजीमा, इन्डिया यति ठुलो देश, हाम्रो नेपाललाई हेरौँ, किनकि हामी अल्छे छौँ, बरु अरूले गर्दै गरेको कामलाई झारी पठाउँछौँ तानेर होइन, गङ्गेटाहरू जस्तो। फेरि आज म तपाईँलाई भनिरहेको छु, हामी सबैको लागि पनि हो, चाहे हामी सेवाकाईमा हौँ, हामी परिश्रमी हुनुपर्छ, हाम्रो बिजनेसमा हौँ, व्यापारमा हामी परिश्रमी हुनुपर्छ, हाम्रो पढाइमा होस् हामी परिश्रमी हुनुपर्छ। Whatever we do, we should work hard. Music, you have to work hard. आज प्रभुलाई धन्यवाद होस्, यही जग्गामा हो, केही म्युजिक बज्दैन थियो, तर यही जग्गामा आज यति राम्रो म्युजिक बजिरहेको छ। अनि भाइ राजेशलाई म प्रभुको नाममा ब्लेस गर्छु, उसको टिमलाई, they are working very hard. राम्रो म्युजिक बजाएर प्रभुको आराधना गर्नु कति राम्रो कुरा हो, बुझ्नुहुँदैछ? सबै कुरामा म यहाँ एउटै शब्द ल्याएको हो, परिश्रम। हामी चाहिँ प्रभुमा परिश्रम गर्नुपर्छ। आमेन। आज हेर्नुहोस्, इन्डियाबाट यहाँ आउनु सजिलो छैन मलाई पनि, धेरै कुराहरू पन्साएर मिलाएर परिवार मिलाएर आउनुपर्छ। आउनेवाला दिनसम्म केही पनि मैले गरेको थिइनँ, तर यहाँ आएर किन म आइरहेको छु भन्दाखेरि परमेश्वरको राज्यमा परिश्रम गर्नुको लागि मात्रै हो।
मेरो अरू केही पनि छैन। यहाँ आएर मैले मेरो चर्च सुरु गर्नु पनि छैन, यहाँ आएर मैले स्पोन्सर खोज्नु, पैसा उठाउनु पनि छैन। मलाई एउटै कुरा छ, म कसरी मेरो नेपाली भुटानी अमेरिकन दाजुभाइ दिदीबहिनीहरूलाई प्रभुको वचनबाट सहायता गरौँ, त्यति मात्रै हो मेरो। मान्छेहरू विभिन्न प्रकारले अमेरिका आउँछ, तर म चाहिँ एउटै कुराले आउँछु, किनकि म प्रभुको राज्यमा केही परिश्रम गर्न चाहन्छु तपाईँहरूसँग। आमेन। किनकि त्यो परिश्रममा चाहिँ परमेश्वरले आशिष दिनुहुन्छ। यस कारणले गर्दा आज हेर्नुहोस्, दुईटा कुरो अन्तमा भनेर सक्छु। आशिष चाहिँ आज्ञाकारीहरूलाई आउँछ, आशिष चाहिँ परिश्रमीहरूलाई आउँछ है। खालि यहाँ आशिषको कुरा गरेर एकदम मग्न भएर ए प्रभु त आशिष दिने भनेर हात बाँधेर बस्नेलाई चाहिँ कहिले आशिष हुँदैन। ए प्रभु त आशिष दिने भनेर जाँड खाँदै रक्सी खाँदै व्यभिचार गर्दै हिँड्नेहरूलाई प्रभुले आशिष दिँदैन। प्रभुको वचनमा आज्ञाकारी हुनुपर्छ हामी, अनि हामी परिश्रमी हुनुपर्छ। Those who are obedient and those who work hard, God is always ready to bless them. सन्तान सन्तान, जेनेरेसन जेनेरेसन प्रभुले आशिष दिनुहुन्छ।